नमस्ते। आजको यस विश्लेषणमा हामी लिपुलेख त्रिदेशीय बिन्दुको भू-राजनीतिक गतिरोधलाई अन्तर्राष्ट्रिय नीतिको लेन्सबाट केलाउँदैछौँ। यो एउटा यस्तो जटिल मुद्दा हो जसले नेपाल, भारत र चीन बीचको कूटनीतिक सम्बन्धलाई लामो समयदेखि नराम्ररी प्रभावित गरिरहेको छ। आजको हाम्रो विश्लेषणको मुख्य रूपरेखा यस्तो छ। पहिलो, लिपुलेख त्रिदेशीय बिन्दु विवाद। दोस्रो, 1816को सुगौली सन्धि। तेस्रो, 2020को नक्सा संशोधन। चौथो, क्षेत्रीय शक्ति सन्तुलन र अन्त्यमा यो कूटनीतिक गतिरोध तोड्ने सम्भावित उपायहरू। सुरु गरौँ पहिलो बुँदाबाट, लिपुलेख त्रिदेशीय बिन्दु विवाद। अवस्था कस्तो रोचक छ भने एकातिर नेपालको बलियो ऐतिहासिक दाबी छ अनि ठिक त्यही बिन्दुमा भारत र चीनले निर्वाध रूपमा आफ्नो व्यावहारिक व्यापारिक मार्ग चलाइरहेका छन्। यो त सिधै भूगोल र अर्थतन्त्र बीचको प्रत्यक्ष टकराव हुन पुग्यो। अब अहिले एक्कासी यो विषय फेरि किन तात्यो त? मुख्य कारण हो मानसरोवर यात्रा। कोभिडपछि बन्द रहेको यो मार्ग पुनः सञ्चालन गर्न भारत र चीन बीच जुन सहमति भयो नि, त्यसले काठमाडौँलाई झस्काइदिएको छ। तेस्रो दावीकर्तालाई बाहिर राखेर गरिएको यो सम्झौता नै अहिलेको कूटनीतिक घर्षणको प्रस्थान बिन्दु हो।
अब अलि पछाडि फर्किएर हेरौँ, खण्ड 2, 1816को सुगौली सन्धि।
विगतका घटनाक्रमलाई सरसर्ती केलाउने हो भने स्पष्ट हुन्छ कसरी 19औं शताब्दीको सुगौली सन्धिदेखि 2020को संविधान संशोधनसम्म आइपुग्दा तनावको ग्राफ उकालो लाग्यो। 1816को सुगौली सन्धि नै त्यो अन्तर्राष्ट्रिय कानूनी आधार हो जसलाई टेकेर नेपालले आफ्नो पश्चिमी सिमानाको दाबी गर्दै आएको छ।
एकातिर विवाद सुल्झाउन 2014मै परराष्ट्र सचिवहरूको संयन्त्र त बन्यो, तर यथार्थ के छ भने आजसम्म एउटा पनि बैठक बस्न सकेको छैन। योभन्दा ठूलो कूटनीतिक विरोधाभास अरू के होला र? संयन्त्र बनाउने तर त्यसलाई पूर्ण रूपमा निष्क्रिय राख्ने प्रवृत्तिले नै यो गतिरोध बढाएको हो।
परराष्ट्र मन्त्री शिशिर खनालको भनाइले नेपालको आधिकारिक लाइन प्रष्ट पार्छ, वार्ता र प्रक्रियागत कूटनीति। ऐतिहासिक दाबीहरूलाई शान्तिपूर्ण तरिकाले टुङ्ग्याउने चाहना त छ, तर संयन्त्र नै सुतेपछि यो अडानले काम कसरी गरोस्?
यसै सन्दर्भमा तेस्रो महत्त्वपूर्ण मोड आउँछ, 2020को नक्सा संशोधन।
यहाँ जे भयो त्यो टिट फर ट्याट जस्तै थियो। 2019मा भारतले नयाँ नक्सा निकाल्यो, त्यसको काउन्टरमा 2020मा नेपालले आफ्नो नक्सा जारी गर्यो र संविधानमै राख्यो। एउटा देशको नक्सा प्रकाशन र अर्को देशको संविधान संशोधन, यसले कूटनीतिक बाटोलाई झन्झन साँघुरो बनाउँदै लग्यो।
पूर्व परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले भने जस्तै, जब नक्सा नै संविधानको अङ्ग बन्छ नि, तब त्यसलाई चलाउनै नसकिने हुन्छ। यसले भविष्यको कुनै पनि सम्भावित कूटनीतिक गिभ एन्ड टेक वा लचिलोपनलाई लगभग असम्भव बनाइदियो।
त्यसैले त भारतीय विदेश मन्त्री एस जयशंकरले यसलाई अत्याधिक राजनीतिकरण भएको मुद्दा भनेका छन्। जब कूटनीति सडकको भावना र आन्तरिक राजनीतिसँग सिधै जोडिन्छ नि, तब दुवै देशका नेतृत्वलाई पछि हट्न फलामको चिउरा चपाए सरह हुन्छ। पूर्व राजदूत शम्भुराम सिमखडाको भनाइले स्थितिको गम्भीरता झल्काउँछ। अब परिस्थिति विवाद सुरु हुनुभन्दा अघिको भन्दा पनि धेरै जटिल भइसक्यो। समाधान खोज्न अब सामान्य कूटनीतिले मात्र पुग्दैन, अत्यन्तै सृजनाशील सोचको आवश्यकता पर्छ।
अब अलि फराकिलो चित्र हेरौँ। चौथो खण्ड, क्षेत्रीय शक्ति सन्तुलन।
यो साँच्चै गजबको त्रिकोणात्मक अवस्था छ। नेपाल ऐतिहासिक कानूनी दाबीमा अडिग छ, भारतलाई आफ्नो नियन्त्रण र पारवहन चाहिएको छ, अनि चीनलाई चाहिँ विशुद्ध आर्थिक व्यावहारिकता। तीन देश, बिल्कुल तीन फरक प्राथमिकता। यस्तो अवस्थामा सहमति खोज्नु भनेको निकै गाह्रो काम हो। हेर्दाखेरि नेपालले 2015देखि नै औपचारिक विरोध गरिरहेको छ। चीनले पहिले अर्कै बाटो प्रस्ताव नगरेको पनि होइन, तर भारतसँगको व्यापारको भल्युम यति ठूलो छ कि अन्तत अर्थतन्त्रले नै जित्यो। क्षेत्रीय व्यापारिक अर्थतन्त्रले नै ग्राउन्ड रियालिटी तय गरिदियो। चिनिया राष्ट्रपति सी चिनफिङको भनाइले बेइजिङको व्यापार पनि नछोड्ने, विवादमा पनि नफस्ने गजबको सन्तुलनकारी रणनीति देखाउँछ। यो एउटा यस्तो कूटनीतिक चाल हो जसले व्यापारिक यथास्थितिलाई पूर्ण रूपमा सुरक्षित राख्छ।
चिनिया प्राज्ञ गाओ लियाङले भने जस्तै चीनले विवाद सुल्झाउने सम्पूर्ण जिम्मा नेपाल र भारतलाई नै छोडिदिएको छ। अन्तर्राष्ट्रिय सम्बन्धको लेन्सबाट हेर्दा ठूला शक्ति राष्ट्रहरूले ऐतिहासिक गुनासोलाई भन्दा व्यापार र द्विपक्षीय स्थिरतालाई कति धेरै महत्त्व दिन्छन् भन्ने यो एउटा गतिलो उदाहरण हो।
त्यसो भए समाधान के त? अन्तिम खण्ड, कूटनीतिक गतिरोध तोड्ने उपाय।
2026मा प्रत्यक्ष संलग्नताका लागि केही राम्रा अवसरहरू त पक्कै छन्।
तर अडानहरू यति कडा भइसकेका छन् कि अब क्यालेन्डरका सामान्य भेटघाटले मात्र पुग्दैन। यो गतिरोध तोड्न अत्यन्तै चलाखीपूर्ण र रणनीतिक चालबाजीको खाँचो छ।
विज्ञहरूको एउटा रोचक सुझाव के छ भने सबै कुरा एकैचोटि सुल्झाउन खोज्नुभन्दा पहिला विवाद नभएका क्षेत्रमा काम गरेर विश्वासको वातावरण बनाउने पो हो कि। जमिनको यथार्थलाई स्वीकार गरेर बिस्तारै विश्वासको जग हाल्नु नै सायद वार्ता सुरु गर्ने एकमात्र व्यावहारिक पूर्व शर्त हुन सक्छ।
र अन्त्यमा पूर्व राजदूत रणजित रायको प्रश्न एकदमै सान्दर्भिक छ। जब इतिहास, नक्सा र राष्ट्रिय पहिचान यसरी कसिन्छन्, तब के परम्परागत कूटनीतिले मात्र काम गर्ला त? के अब अनौपचारिक ट्र्याक टू कूटनीतिको बाटो रोज्ने बेला आयो? यो यस्तो प्रश्न हो जसले क्षेत्रीय राजनीतिका हरेक अध्येतालाई निरन्तर घचघचाइरहनेछ। आजको हाम्रो यो विश्लेषण यति नै।